नमस्ते साथीहरू, आज चाहिँ मसँग फोन आएको छ एउटा लाभा V80 मोडेलको यो फोन छ मसँग। मैले यसमा चाहिँ के समस्या छ भने माइकको समस्या छ। यसले माइकले चाहिँ राम्रोसँग आवाज नै आउँदैन थियो, त्यसैले मैले चाहिँ एउटा फाइन्ड आउट गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो सिसी बोर्ड छ र यो माइक छ। तपाईँले यहाँ यसको अप्सन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो माइक छ भने यसमा चाहिँ यो जुन चारवटा ग्राउन्ड पोइन्ट छ यहाँ मध्ये यतापट्टि हुनुपर्ने 1 2 3 4वटा चाहिँ ग्राउन्ड पोइन्ट हुनुपर्ने यसको। र यसले चाहिँ किन काम गरेन भने पछाडि चाहिँ यसमा चाहिँ ग्राउन्ड पोइन्ट जो यहाँदेखि यहाँसम्म जानुपर्ने हो, तर यो चाहिँ यहाँ नपुग्दो रहेछ। मैले चेक गरेर हेरेँ, काम गरेन। त्यसैले गर्दा मैले चाहिँ यहाँबाट जुन पोइन्ट छ यहाँबाट उठाइदिएको छु र यो उठाउँदा बित्तिकै यो तलको बाहिरको ग्राउन्डबाट चाहिँ लिएँ र प्लस पोइन्टलाई चाहिँ यो बिचको भागलाई चाहिँ बिचको पोइन्टमा चाहिँ माइकको प्लस पोइन्ट जोइन गरिदिनु होला र सजिलैसँग तपाईँको माइकले चाहिँ काम गर्नेछ। यो लाभा V80 model रहेको छ। लाभाको अरू फोनहरूमा पनि लगभग सेम सेम नै हुन्छ। यसरी चाहिँ तपाईँले माइकको समस्या चाहिँ यसरी समाधान गर्न सक्नुहुन्छ। यो प्लस पोइन्टलाई चाहिँ यो बिचको जुन पोइन्ट छ बिचको पोइन्टबाट उठाउनु होला भने यसको माइनस पोइन्टलाई चाहिँ बाहिरबाट ग्राउन्डमा चेक गर्नु होला। सबैभन्दा पहिले चाहिँ तपाईँले यो फाइन्ड आउट गर्नलाई चाहिँ यो जुन पोइन्ट छ बाहिरको पोइन्ट र यो चाहिँ काम गर्छ कि गर्दैन भनेर मल्टिमिटरले बजर रेन्जमा राखेर चेक गर्नुहोला। यदि बिप साउन्ड दिन्छ भने चाहिँ यो दुईवटा सर्ट छ भने चाहिँ काम गर्ने हो, नत्र गर्दैन। त यदि त्यस्तो अवस्थामा चाहिँ काम गरेन भने बाहिरबाट जम्पर लिएर चाहिँ सजिलैसँग काम गर्ने बनाउन सक्नुहुन्छ। एकदमै मजाले काम गर्नेछ, तपाईँले हेर्नुहोला एकचोटि ढुक्क भएर है त। को पोइन्टलाई चाहिँ प्लस र बाहिरबाट माइनस उठाउनु होला अनि मजाले काम गरिहाल्छ। ग्राउन्ड पोइन्ट बाहिरबाट ल्याउनु होला। माइक चाहिँ कस्तो हुन्छ भने चाहिँ मैले यहाँ देखाइदिन्छु तपाईँलाई। सिम्पल्ली यो नर्मल माइक ल्याउनु होला तपाईँले चाहिँ। यो जुन तपाईँले सादा फोनहरूमा चाहिँ युज गर्नुहुन्छ उही माइक हो यो। तपाईँले ठुलो फोन भनेर चाहिँ नझुक्किनु होला एकदमै। यदि तपाईँहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ भने चाहिँ काम गरिहाल्नुहुन्छ, तर तपाईँहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई नयाँ नयाँमा चाहिँ यो चाहिँ अर्कै लाग्न सक्छ। यहाँ प्लस पोइन्ट यसमा लेखिदिएको हुन्छ र माइनस पोइन्ट पनि यहाँ लेखेको हुन्छ। यो दुईवटा तारलाई बढी मोटो हुन्छ, तपाईँले सानो जम्पर वायर यो दुईवटा ठुलो तारलाई चाहिँ हटाएर सानो जम्पर वायर चाहिँ प्रयोग गरेर चाहिँ काम गर्न सक्नुहुन्छ, काम गर्ने बनाउन सक्नुहुन्छ। म अब तपाईँलाई त्यहाँ बोर्डमा चाहिँ काम गरेर देखाइदिन्छु, काम गर्छ गर्दैन म तपाईँलाई चेक गरेर देखाइदिन्छु है त। जस्तो कि मसँग मैले भने यहाँ प्लस पोइन्ट मैले देखाइदिन्छु। यहाँ जस्तो कि मेरो यो छ, जस्तो कि यहाँनिर चाहिँ मैले यो मेरो मल्टिमिटर लिएँ यहाँनिर र मैले यसलाई बिप रेन्जमा सेट गर्छु र यसलाई चाहिँ यसरी चेक गर्छु। यो मेरो प्लस पोइन्ट हो, यो ग्राउन्डसँग कनेक्टेड छ। तर मैले यो यताको जुन बाहिरको पोइन्टहरू देख्न सक्नुहुन्छ, यो कसैले पनि बिप दिँदैन, यो चाहिँ सर्टिङ नै छैन, किनकि यहाँ ग्राउन्ड भोल्टेज चाहिँ यहाँ पुगेको छैन, त्यसैले गर्दा नै काम नगरेको। अब म फटाफट जम्पर गर्छु, काम गर्छ गर्दैन त्यसपछि हेर्नु होला है त। मैले यसरी अब यो माइकको पोइन्टमा चाहिँ ग्राउन्डको ग्राउन्ड र प्लस पोइन्टको प्लस पोइन्टमा चाहिँ तपाईँले जम्पर गर्नु होला। यसरी मैले प्लस पोइन्टमा जोइन गरिदिएँ यसलाई। यसरी मेरो यहाँ जोइन गरिसके पछाडि मैले ग्राउन्ड चाहिँ यो बाहिरको जो बोर्ड छ यहाँबाट लिएँ भने अब यसलाई चाहिँ प्लस पोइन्टलाई चाहिँ मैले बिचको बोर्डबाट चाहिँ ल्याउन गइरहेको छु। यो बिचको पोइन्टमा चाहिँ लगाउनु होला। यसरी मैले यहाँ बिचको पोइन्टमा चाहिँ लगाइदिइसकेको छु। अब मैले बोर्डमा राखेर चाहिँ फोन गरेर चेक गर्छु के हुन्छ। सबभन्दा पहिले चाहिँ तपाईँले यस्तो मास्किङ टेपहरू छ भने चाहिँ लगाइदिनु होला, यहाँ सर्ट हुन नदिनलाई चाहिँ यसरी मैले यहाँ लगाइदिन्छु र यहाँ पोइन्टमा राख्न सजिलो हुन्छ भनेर मैले यो लगाइदिएँ। उतारौँ।
उतारेर यसको माथि यसलाई बसालिदिनु होला। अब यो बसालिसके पछाडि मसँग बोर्ड कनेक्टेड छ यहाँ, त्यस पछाडि यसलाई यसमा कनेक्ट गरिदिन्छु। यसमा कनेक्ट गरिदिएर चाहिँ मैले सिग्नल यसमा राखेको छु, सिम यसमा कनेक्टेड छ। अब म फोन लगाउँछु योबाट, मलाई यसको लक थाहा छैन अनि कस्टमरको भएको हुनाले यहाँ लाउड गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। Hello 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 hello, यसरी सजिलैसँग काम गरिसकेको छ। यसरी तपाईँले पनि सजिलैसँग यदि भिएटी मोबाइलको माइकले काम गर्दैन भने सजिलै यसरी बनाउन सक्नुहुन्छ।